होइन, पोहोर उहाँलाई प्रतिष्ठानले प्रतिबन्धै लगायो, अहिलेसम्म नि सायद उहाँको प्रतिबन्ध फुकुवा भएको छैन होला। तपाईँ प्रतिष्ठानको उपाध्यक्ष मान्छेले प्रतिष्ठानले प्रतिबन्ध लगाएको व्यक्तिसँग काम गर्नुको पछाडिको कारण चाहिँ के होला दिदी?
त्यो त मलाई थाहा छैन है, रमेशलाई चाहिँ प्रतिबन्ध लगाएको मलाई थाहा छैन है।
गीत त समग्र गीतलाई नै प्रतिबन्ध भयो नि त होइन?
प्रतिबन्ध त लगाएको थाहा छैन त मलाई त।
समग्र गीतलाई प्रतिबन्ध लगाइसकेपछि तपाईँ मोडलहरू सबैलाई लाग्यो नि होइन र?
प्रतिबन्ध लगाएको भए सुन्नुहोस् न, प्रतिबन्ध
त्यसपछि त्यो शान्तिश्रीले त्यसपछि त्यो गीत गाउँदै गाउनु भएन क्या।
हजुर कुन गीत गाउनु भएन
बिस्ताराले पोलो।
त्यसपछि अन्य स्टेजमा अथवा पछि पछि त्यो त्यति धेरै गाउनुपर्ने जुन चलेको मात्रामा त्यो धेरै गाउनु भएन कि, किनभने त्यो आरोप धेरै पाउनुभयो उहाँले पनि र समग्र टिमलाई पनि त्यही कुरा निस्केको खासमा।
होइन, आरोप त पाएको हो होइन, तर त्यो के अरे त्यो भिडियोलाई प्रतिबन्ध नै लगाएको त होइन नि त, किनकि युट्युबमा छ त त्यो भिडियो होइन र। तपाईँ हेर्नु प्रत्येक टिकटकमा, अहिले पनि टिकटकमा तपाईँ त्यो गीत ट्रेन्डिङमा छ क्या, हो कि भन्नु न, ट्रेन्डिङमा छ नि त। यदि दर्शकले मन नपराइदिएको भएदेखि, प्रतिबन्ध लगाएको भएदेखि त सबैतिरबाट हट्नुपर्ने होइन त्यो गीत, हट्यो त हटेन नि। अनि कसरी?